सबैजनामा स्वागत छ यो मेरो भिडियोमा। यो भिडियो आइसक्दाखेरि चाहिँ हाम्रो पेरिसको सबै भिडियो आइसकेको हुन्छ अनि एक दुईवटा मुकबाङ भिडियोहरू पनि आउँछ होला सायद। समय व्यस्तताको कारणले गर्दाखेरि चाहिँ अपलोडहरू गर्न पाएको थिएन, किनभने समर लाग्यो, काम त्यस्तै, अनि त्यसले गर्दाखेरि चाहिँ घरमा आएर चाहिँ एडिट गर्ने फुर्सद पनि भएन। त्यसको कारणले गर्दा चाहिँ क्षमा प्रार्थी छु। भिडियो चाहिँ एक महिनै झन्डै एक डेढ महिनै चाहिँ ग्याप हुँदाखेरि चाहिँ। अनि यो भिडियो चाहिँ किन विशेष भनेपछि आज म बस्ने ठाउँदेखि अर्को सहरमा आएको छु, कोइम्ब्रा भन्ने। यो पोर्चुगलको एकदम यो पनि पुरानो सिटी हो। यहाँको विशेष के छ भने चाहिँ एउटा एकदम पुरानो युनिभर्सिटी है त्यो। यो चाहिँ सायद पोर्चुगलको पुरानो सिटी हो होइन समथिङ। त्यही भएर चाहिँ म त्यो कोइम्ब्रा युनिभर्सिटी पनि तपाईँहरूलाई खुलाएर पुरा स्पष्ट देखाइदिन्छु, तपाईँहरूलाई त्यसको बारेमा जानकारी पनि दिनेछु। स्टे ट्युन अनि स्वागत छ। यता मेरो मिसेस भइहालिन्। हेलो भनिदेऊ न।
हेलो।
अया ल, धन्यवाद। ल नि हाउ मा। ल हेर्नुहोस्, काठमाडौँको असन बजार अनि के अरे बसन्तपुरमा चाहिँ यसरी चाहिँ गाडीलाई चाहिँ निषेध गरिदिनु पऱ्यो क्या, जसले गर्दा चाहिँ मान्छे यहाँ पैदल यात्रीहरू यसरी हिँड्न सकुन् अनि मान्छे मात्र हिँड्ने भने कति शान्त छ, पिस छ। ल हामी यहाँ जाऊँ कोरियन, यहाँ कोरियन छ अरे होइन, के के पाउँदो रहेछ हेर। जाऊँ त, ककटेलहरू पाउँदो रहेछ। सो रेस्टुरेन्टको नाम चाहिँ यो टोकी भन्ने चाहिँ कोइम्ब्रा। यो चाहिँ अब यहाँदेखि अब युनिभर्सिटी जान पनि नजिक नजिक छ। यो एरिया चाहिँ यस्तो बब्बाल जस टुरिस्ट एरिया रहेछ। यो चाहिँ म नै हो, तपाईँहरूलाई थाहा नै छ होइन।
कालो देख्नु
अहिले
खै मैले दुइटा दिएछ।
ल अब कस्तो छ यहाँको खाना? तपाईँहरू कोइम्ब्रा घुम्न आउनुहुन्छ भने चाहिँ यदि कोरियन फुड मनपर्छ भने चाहिँ यहाँ आउनु होला, म पछि रिकमेन्ड गर्छु
कस्तो छ भनेर।
कस्तो छ भनेर खाना खाइसकेपछि। कोरिया नगए पनि लाल दाइ हेर्नु, कोरियाको खाना यहाँ खान पाइए। ल हेर्नुहोस् है, सुजु मिक्स के के ककटेल अरे होइन। लबिना फेरि के हो यो? ल खाउ त कस्तो?
यो लाते चाख्छु।
ठिक छ, खै एक खाम त। ल ठिक छ। अब मेरा बारी। यो सुजु के अरे सुजु के अरे सानो नानी सुजु होइन नि, सुजो हो, सुजो।
मोहितो हो कि
सुजो के भन्छ?
सुजो सोजु सोजु।
Kimchi kimchi ramen. This is marinated radish.
Okay, thank you.
It's good with the Korean food. You guys can try.
Oh, yeah.
Enjoy. Thank you.
Okay, thank you.
Thank you. ल हाम्रो खाना आइसकेको छ।
चाख्नु। हेर्दा त राम्रो छ।
ल कोरिया बस्ने हाम्रो लाल दाई चाहिँ यो खानाको नाम के हो ल भनौँ त। ल यो एकदम यो यहाँ बनाएको यो ठिक हो कि होइन ल यो होइन दामी हो? ठिक छ। ल हामी चाहिँ खाइयो है खाना कस्तो छ। ओहो, खाना खाएर चाहिँ पैसा तिरेपछि भिडियो खिच्नै बिर्सेछु होइन। खाना चाहिँ मिठो थियो अनि साउ पनि
He was very frank.
Nepali साथीहरू टन्नै रहेछन्, कुरा गर्दै थियो। अनि।
म यो बाटो हिँड्दैछु। अब यहाँदेखि हामी कोइम्रा युनिभर्सिटी जान्छौँ। आज फेरि निकै गर्मी छ, गर्मी बहुत छ। मैले चाहिँ यो घामले कालो मान्छेलाई त्यही चिन्ता क्या, फेरि छाला कालो हुन्छ कि भने, छाला कालो हुन्छ कि भने है त। ल
मैले चाहिँ स्वेटर ल।
ल, म यो ज्याकेट खोलेँ अब, आया सकेन म।
ल ल।
टाढा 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 टाढा। के छ सर्पजी हालखबर? ल यो पो ल हेर्नुहोस् मान्छेहरू, युनिभर्सिटी घुमेर आउने मान्छेहरू।
Eu quis amar, mas tive medo.
Copyright आउँछ यता, कपिराइट आउँछ होला। यस्तो साँघुरो गल्ली हुँदै गएर हामी चाहिँ यहाँको चाहिँ पुरानो विश्वविद्यालय हेर्न जाँदैछौँ। ल हेर्नु, यहाँ चाहिँ कति थुप्रै मान्छेहरू चाहिँ ओहोरदोहोर गर्छन्। लभली देश, साँच्चै लभली लभली। Thank you. त्यहीँ गाडी हुन्छ। ल हामी भर्खरै 1100 कति 1132मा भएको निर्माण भएको चर्चभित्र छिरेर बाहिर निस्किसकेका छौँ। ल त्यसो मात्र एकचोटि 1200 सेन्चुरीमा बने रहेछ, 1200 शताब्दीमा रहेछ यो।
अहिले यो 2100।
अहिले त हाम्रो त अहिले त 21औँ शताब्दी हो। Built in the 12th century, the design of the master Roberto.
10औँ शताब्दी लगभग।
Roman history भन्नु। ल हेर्नुहोस्, यस्तो इतिहासहरूलाई यसरी संरक्षण गर्न राखेपछि के गर्छ ल?
यही नहीं, अभी और सुनिए।
माथि हेर्दा हेर्दा त तल त
क्यामेराम्यानबाट पनि म निष्कासित गरिदिन्छु। अब यो लोकेसनमा छौँ, हेर्नुहोस् यस्तो कोचेप्रो ठाउँ रहेछ क्या लास्टै होइन।
हेर्नु न, यहाँ झन् खतरा ठाउँ।
यस्तो ठाउँमा नि गाडी जाँदो रहेछ। ल तिम्रोबाट त ग्रेडिङै गर्नु पर्दैन, कलर यार यति राम्रो। अर्कै खालको आयो, यसको केटी रातो खालको आयो होइन। अब हामी करिब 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 आउनु लाग्यौँ। खास जाने अर्को बाटो हो जस्तो लाग्यो मलाई, उतैको बाटो हो जस्तो लाग्यो। जुन बाटो गयो नि खास जाने या आउने फर्किने एक हुनु पर्यो।
यही हो युनिभर्सिटी।
है।
यहाँ आइपुग्छौँ हामी। यहीँ आइपुगेको त रहेछ नि हामी अघि।
कहाँ आँट्यो नआँट्ने?
यहीँ।
के छ बाजेहरू? ल म यो विषयमा खासै बोल्दैन होइन, मलाई थाहा नै छैन होइन, म जस्ट घुम्न आएको हो।
चीटिंग करता है तू।
इनकेस केही जानकारी भयो भने चाहिँ म तपाईँहरूलाई भोइस ओभर गरेर हाल्छु, र नत्र भने चाहिँ तपाईँहरू इन्टरनेटमा झ्याप्प कोइम्ब्रा युनिभर्सिटी भनेर ट्याक्क हान्नुभयो भने तपाईँले त्यहाँ छरबस्त देख्न सक्नुहुन्छ, फ्याल छ्याल फ्याल।
चीटिंग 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 करता है तू।
ओके ओके, अरूलाई चाहिँ म के भनौँ र खै।
म त रातो यसरी देखाउँछु।
यति यस्तो केही नरहेछ। औ सरी, I think त्यहाँ जुनियरहरूलाई ऱ्यागिङ चलिरहेको थियो क्या, त्यही भएर त्यहाँ भिडियो खिच्न दिएन।
बिचरा रातै हुँदै हुँदै।
अलिकति त छ होला, तर पुरै छैन होइन। यो ऱ्यागिङ गर्नु त्यो खै त्यो हो जस्तो लाग्छ मलाई, जायज होइन जस्तो लाग्छ।
अच्छा, हमको सिखा रिया है।
ए देख्यौ मैले भने
के?
त्यो मेनले भनिरह होइन, अब सुन्न मन लागेकोले सुन्ने होइन, अब यसले के भन्यो भनेर क्या त्यहाँ तिनीहरूले क्या कानमा यिनीहरूले अब यसको बारेमा जानकारी दिएको त त्यसले, अनि सुन्न मन लागेन भने नसुन्ने।
सोच्नु स्पेसल होला कि होइन?
ल यो आइरन गेट हो, यही हो कोइम्ब्रा ऊ छिर्ने युनिभर्सिटी छिर्ने। ल यो आइरन गेट त्यसरी।
Não. Faculdade de Medicina?
ल यही हो मेन युनिभर्सिटीको ऊ।
एक्लै आइदिएको के अरे हेर्नलाई। म त घामले चिरिक चिरिक पारेर हो यहाँ आउँछु ल यहाँभित्र।
खास अरू के हो त यहाँ हेर्ने?
यत्तिकै यही कलेज।
ल यही हो कोइम्ब्राको कलेज, तर यसको अरू अरू पार्ट पनि छ होला होइन, यो के कारणले यतिमा
त्यही भएर त उतापट्टि हो भनेर ल्यायो ल त।
यत्तिकै पुरानो भएर हेर्न आएको क्या मान्छेहरू क्या। ए बाजे होला यहाँको संस्थापक। टुवालो टुवालो जस्तो देखियो क्या होइन। समयको अभावले गर्दाखेरि चाहिँ त्यति साह्रो त्यो भित्र घुम्न पनि पाएन, फेरि थाहा नै भएन कुन कुन घुम्ने कता कता घुम्ने भन्ने कुरा, यत्तिकै सिकट लिन पर्दो रहेछ। अनि फेरि अलिकति टाइम नभएको कारणले गर्दा चाहिँ फेरि फर्किनु पर्ने छ।
लास्टै गर्मी यो मेतिर त लास्टै गर्मी।
अलिकति गर्मी नि फेरि लास्टै गर्मी छ, त्यही भएर चाहिँ कोइम्ब्राको त्यो अलिकति राम्रोसँग देखाउन सकिएन, त्यसको लागि क्षमा प्रार्थी छ।
धेरै जस्तो पानी पर्छ के अरे, योपालि किन गर्मी भयो हाम्रो साइडमा?
नेक्स्ट टाइम चाहिँ अलिक विशेष रूपमा विशेष ढङ्गले छड्के न्युज जसरी आउँछु, गण्डकी छड्के जस्तो के बाँसुरी बनाउने बाँसुरी। ल यो फेरि ग्लास हाउस अरे कोइम्ब्राको उसको।
के अरे त्यो भित्र जङ्गल।
भित्र जानु नपायो।
नपाइ होला।
उताबाट जाने होला गएको।
नत्र त हुन्थ्यो होला नि त मान्छे।
उता क्या अगाडि?
छैन, सबै सिसै सिसाको हो क्या यो, हेर न। जाऊँ। धेरै पानी भयो भने नमर्दो रहेछ कि अब, हुन त एकछिन मात्रै होला।
यो भित्र के हो र? यस्तो माथिबाट नि थुने त सर्पहरू छ क्या।
छ है। जाउँ। ऊ यहाँ सर्प, यी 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 गयो गयो गयो। अनि यो चाहिँ हामी अहिले ब्याम्बो हाउसतिर छौँ। हामी कहाँ हो यो? कुन चाहिँ जङ्गलमा आएर हामी भड्किरहेको छौँ? ए यो चाहिँ कोइम्रा उसको चाहिँ बाँस पार्क हो, बाँस पार्क। फेरि बस पार्क होइन नि, बाँसवाला पार्क के, पुरै बाँसै बाँस यहाँ छ।
यहाँ सबै बेम्बोहरू मात्र छ।
के हो यो खास? सही आउँछ रहेछ आवाज। मन ऊ जस्तो होला यहाँ, खै पुजारी बा छन् के अरे। तपाईँहरूले क्यामेरामा अझ राम्रो देखेन, त्योभन्दा सुन्दर छ ठाउँ चाहिँ, पुरै बाँसै बाँसै होइन, सानो खालको बाँस रहेछ। अब गाउँघरमा त खेती किसान गर्न छोडेको अरे, त्यही भएर मैले युरोप आएर चाहिँ यहाँ मकै सिमी फलाएको छु। यहाँ यो फुर्से कुपिन्डो छ,
टमाटर पनि फलाउनु।
यो मकै, अनि त्यसपछि मैले टमाटर पनि लाएको छु।
ए फर्सी फले त्यहाँ।
फर्सी, अँ त्यत्रो भएछ त्यो फर्सी यार। यो मकै त्यहाँ किरा लगाइछ ल, औषधि छर्नु पर्ने भएछ टमाटर।
टमाटर। यो के हो बाख्रा लाने?
यो बाख्राले खाने। अब आजकल बाख्रा पाल्न छोडियो, कोही बाख्रा पालेको छन् भने खबर गरौँ है।
अमला जस्तो हेर्नु न नि।
यो दिन कोइम्रामा चाहिँ मौसम त्यति खुलेको थिएन, टुवालो ला जस्तो हुस्सु ला जस्तो खालको थियो, अनि गर्मी टाइपको नि हुप्फोवाला गर्मी। अनि पछि घर आएर न्युज हेर्दाखेरि चाहिँ थाहा भयो कि त्यो एरियातिर चाहिँ आगो लागेको रहेछ। यो सँगसँगै पोर्चुगलको धेरै ठाउँमा चाहिँ आगो लाग्थ्यो, जुन चाहिँ एक हप्तामा बढी नै लाग्यो होला निभाउन। त्यही आगो निभाउने क्रममा दुईजना फायर फाइटरको पनि ज्यान गएको थियो।
हामी फेरि अर्को कोरियन रेस्टुरेन्टमा, यो चाहिँ सोल रेस्टुरेन्ट होइन।
घुम्दा घुम्दा थकाइ लाग्यो होइन, अनि त्यही भएर फेरि खानाको लागि चाहिँ कोरियन रेस्टुरेन्टै जाने भनेर चाहिँ लबिनाको निधोमा सल्लाह अनुसार फेरि अर्को कोरियन रेस्टुरेन्टमा गयो। यहाँ चाहिँ नेपाली भाइलाई पनि भेट्यो, नेपाली भाइसँग चिनजान गर्यो, अनि भाइको स्पोन्सरमा एउटा चाहिँ मोमो पनि खाइयो हामीले। भाइलाई धेरै धेरै धन्यवाद। ब्याकग्राउन्ड चाहिँ म्युट गरेछु किनभने ब्याकग्राउन्डमा गीत बजेको थियो कोरियन, अनि कपिराइट आउँछ भनेर मैले भोइस ओभर गरेको छु। यत्तिकैमा खाना पनि आइहाल्यो होइन। मेरो लागि चाहिँ पोर्क, अनि लबिनाको लागि चाहिँ चिकन आउँदैछ, चिकन गिम्बाब के के भन्छन् होइन, मलाई पनि थाहा छैन। तातो छ होला, बिस्तारै खाऊ। तातो छैन? ठिक छ? यहाँ नि खाऊ न। ल अब हामी कोइम्रादेखि घर फर्किन लागेको, साँझ परिसक्यो, 8 बज्यो, हाम्रो बस 8:20को छ। ल आजको हाम्रो कोइम्रा घुमाइ यहीँसम्म।
तपाईँहरूलाई म खुबसुरत नजर देखाइदिन्छु। 1 2 3 गो।